के भएको छ हौ तँलाई त आजकल? सिरियस हुन्छस्, स्याड हुन्छस्, के चाहिँ भएको छ लु भन् त, सोचिरहन्छस् कुराहरू। के भएको छ मलाई भन्।
अब तँलाई कसरी भन्नु हौ जनता रे, अब त्यो कसरी भन्नु?
कसरी भन् न अब।
मलाई एउटा केटी मन परेको छ।
केटी मन परेको छ?
अँ।
तँलाई?
तर
एकदम राम्रो हो त अनि आमा, यतिको तँलाई पाउने केटी, आमा मन पराउने केटी तँलाई पाउने त भाग्यमानी। ह्यान्डसममा ह्यान्डसम, अब के भन्नु, निधारमा निधार, भाग्यमानीको निधार पाएको छ त्यो केटीले। फिगरमा फिगर, अब पढाइ भन्छ भने 7.5 अब।
त्यही त, तर केही त नमिली छ नि त। लभ त परिसकेँ म।
के चाहिँ मिलेको छैन लु भन् त?
मिल्दै मिलेको छैन।
मिलेको छैन? के माग्दैछ त्यो केटीले, अब के दिनुपर्ने अनि छ त साथीलाई भन्न, म छु त अनि। साथमा साथ, काँधमा काँध, हातमा हात छ त तेरो साथी, अनि छु त म।
साँच्ची नै दिन्छस्?
साँच्ची नै त दिन्छु त अनि लौ।
त्यो केटीले एउटा चिज माग्नेछ, दिन्छस्?
दिन्छु। के माग्दैछ भन्न अनि।
त्यो केटीले नि तेरोबाट नि तलाक माग्दैछ, तलाक। अब बुझिस् होला, अब त्यो केटी चाहिँ अब तेरो बुढीसँग।
मेरो बुढीसँग पो हो?
अन्त?
मेरो बुढीलाई त्यसो भन्छस् त? हँ? मेरो बुढीसँग तलाक माग्नु अरे? अरू केटी पाइनस्? हँ? अरू केटी पाइनस् तैँले?
अनि मैले अघि नै तँलाई भन्दिनँ भनेको होइन, अन्त तैँले किन जबरजस्ती भन् कि भन् भन्छस् अन्त?
कस्तो खाले साथी हो अन?
तँ पो कस्तो खाले साथी, अघिसम्म चाहिँ जे भन्छ त्यही दिन्छु भनेर।
साथीको नाममा कलङ्क रहेछस्, कलङ्क त कलङ्क।
कलङ्क त तँ पो रहेछस्। अब
बिछाको नबोले भक्ते, मलाई रिस उठ्दैछ नि फेरि।
तेरो बुढीले मन पराउँछ, म अब म ह्यान्डसम, मेरो के दोष अन्त? मैले त सिधै भने नि मन पराएको छ भनेर अन्त। अनि तेरै बुढीले अन्त तलाक चाहिन्छ, तलाक चाहिन्छ भन्दै थियो, अन्त मैले तँलाई तलाक मागेको नि, अन्त तैँले दिँदैनस् त अन्त त्यो बुढी।
अहिले बेसी नबोले भक्ते, अब मेरो बुढीलाई म सम्हाल्छु आज। त्यसको म घर पुगेर हुन्छ, बुझिस्? तँ दुइटाको हुन्छ।
तेरो त्यो भैँसी जस्तो बुढी त लान्दिनँ, बाँधेर राख नाम्लोले। थुक्क तेरो र मेरो सम्बन्ध तोर आजदेखिको।